भूकम्पपछि अनुदान प्राप्तिका लागि जग्गा धनी पूर्जा अनिवार्य भएपछि जिल्ला मालपोत कार्यालय दोलखामा देखिएको चाप अझै उस्तै छ। अनुदान सम्झौताका लागि जग्गा धनी पूर्जा अनिवार्य भएकाले जग्गाको कित्ता काट गरी पूर्जा लिनेको संख्या अझै पनि उस्तै रहेको जिल्ला मालपोत कार्यालय दोलखाले बताएको छ।
Hot News Express.
वर्ष दिनअघि भूकम्प पीडितहरूसँग अनुदान सम्झौता गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जग्गा धनी पूर्जा अनिवार्य मागेपछि जिल्ला मालपोत कार्यालयमा पूर्जाका लागि धाउने भूकम्प पीडितको संख्या ठूलो मात्रामा थियो। अलग भएर बसेका तर जग्गा धनी पूर्जा बनाउन बाँकी रहेका भूकम्प पीडितहरू राज्यको सुविधा लिनकै लागि भए पनि मालपोत कार्यालय दिनहुँ जसो पुग्ने गरेका थिए। तर अहिले त्यो क्रम बिस्तारै ओह्रालो लाग्दै गरेको छ। अनुदान सम्झौताको काम सुरु गरेको वर्ष दिन पुग्न लाग्दा पनि विगतको तुलनामा जग्गा धनी पूर्जाका लागि मालपोत कार्यालय धाउनेको संख्यामा खासै कमी नआएको जिल्ला मालपोत कार्यालय दोलखाका प्रमुख दिपेन्द्र काफ्लेले बताए।
विगतका तुलनामा यो चाप चाहिँ छ, मालपोतमा भिडै भइरहेको छ र मालपोत कार्यालयले सेवाग्राहीलाई छिटो छरितो रूपले हामीले सेवा पुर्याइरहेका छौँ। अब जग्गा दर्ता बाँकी भएको जग्गाहरू चाहिँ हामीले अहिले तत्काल दिन सक्ने अवस्था रहेन, किनभने जग्गा दर्ता खुलेको छैन र भूकम्प पीडितको लागि चाराना जग्गा दर्ता गर्ने किसिमको कार्यनीति आएकोमा त्यो कार्यनीति अनुसार सिडिओ साहबको अध्यक्षतामा बस्ने समितिले निर्णय गरेर पूर्जा पाउनेछ।
अनुदानका लागि जग्गा धनी पूर्जा बनाउन मालपोत कार्यालय धाउनेको संख्या बढेसँगै जिल्ला मालपोत कार्यालयको आम्दानी पनि बढेको छ। गत आर्थिक वर्षमा सोचेभन्दा बढी मालपोत कार्यालय दोलखाले राजस्व सङ्कलन गरेको र आर्थिक वर्ष 2073-74 को सुरुमा पनि राम्रो राजस्व सङ्कलन भएको कार्यालय प्रमुख काफ्लेको भनाइ छ।
303.5% भन्दा बढी राजस्व, लक्ष्यभन्दा बढी हामीले राजस्व उठाएको थियौँ। यो चाहिँ यो जेठको 2073 साल जेठको प्रगति हो। त्यही अनुपातमा आषाढ, श्रावण, भदौ, असोजसम्म पनि गयो।
सुरुमा प्राधिकरणले जग्गा धनी पूर्जा अनिवार्य भनेपछि मन्जुरीनामाको आधारमा पहिलो किस्ताका लागि सम्झौता गरेपछि मालपोत कार्यालय धाउनेको संख्यामा कमी आएको देखिन्छ। तर अब दोलखामा दोस्रो किस्ता वितरणको लागि सिफारिस हुन थालेको छ भने केहीले दोस्रो किस्ता पनि लिएका छन्। दोस्रो किस्ताको लागि पहिले जस्तो मन्जुरीनामाको आधारमा सिफारिस हुने छैन, जसको प्रभाव पुनः मालपोत कार्यालयमा देखिने सम्भावना बढी छ। ABC reporter Chandra Khadka, Dolakha.
Hot News Express.